सम्पूर्णमा नमस्कार। म तपाईहरुलाई आज बीबीएस फर्स्ट इयरको फाइनान्सियल अकाउन्टिङ एन्ड एनालिसिस सब्जेक्टबाट टियु सल्युसन गर्न गइरहेको छु। टियु 2080 मा आएको क्वेसन हामी आज सल्भ गर्नेछौँ। 2 2 मार्क्सका दुईवटा क्वेसनहरू हामी सल्भ गर्नेछौँ। क्वेसन नम्बर 8 र 9 लाई कसरी सल्भ गर्ने हामी सिक्छौँ। पहिलो एकाउन्टिङ इक्वेसनसँग सम्बन्धित केस हो भने दोस्रो चाहिँ सब्सिडारी बुक भन्छौँ हामी, रिटर्न आउटवार्डसँग सम्बन्धित क्वेसन भयो। रिटर्न आउटवार्ड बुक बनाउँछौँ। पहिलो क्वेसनमा जाउँ। क्वेसन नम्बर 8 मा started business with cash of Rs 50,000 and machinery of Rs 1 lakh भन्यो। एउटा केस, एउटाको 1 नम्बर आउँछ है, करेक्ट एन्सर लेखेको। Salary paid Rs 20,000 and outstanding salary was Rs 4,000 भन्यो। यसलाई हामी एकाउन्टिङ इक्वेसन बनाएर हेर्छौँ। यो पहिलो केस भयो। अनि दोस्रो केस छ, the following transactions of the light company are given below भन्यो। ज्येष्ठ 8 return to Ram Electric Supply, फिर्ता गरिदिएको हामीले कतिवटा, 10वटा फ्यान, एउटाको 2000, 3 डोजन ल्याम्प एउटाको 500, हेर्नु है डोजन भनेको दर्जन छ नि अब यहाँ। अनि यसमा क्यारी चार्ज लाग्छ 2000 रुपिज एड गर्नुपर्छ। ज्येष्ठ 20 return 10 heaters from ABC Electricity for Rs 18,000। अब यो चाहिँ रिटर्न इनवार्डको केस भयो, फिर्ता आएको भयो। हामीलाई रिक्वायर छ रिटर्न आउटवार्ड, यसलाई राख्न मिलेन। अब यो चाहिँ पर्ने भयो, रिटर्न इनवार्ड बुक भए पर्थ्यो, अब यहाँ राख्न पाइएन, यो केस छोडिदिन्छौँ हामी। ज्येष्ठ 30मा return 200 LED light to DD Electricity Rs 40,000, फेरि एउटाको होइन है, यो टोटल 40,000 भयो। जम्मा चाहिँ 40,000को 200वटा लेड लाइटहरू चाहिँ फिर्ता पठाएको रहेछ। अब यो दुईटा ज्येष्ठ 8 र ज्येष्ठ 30लाई हामी रिटर्न आउटवार्ड बुकमा चाहिँ इन्ट्री गरेर हेर्छौँ कसरी गर्ने। अब हामी हेरौँ। पहिलो केस छ क्वेसन नम्बर 8 को एकाउन्टिङ इक्वेसन बनाउने। यसको सानो फर्म्याट हुन्छ, assets equals to equity plus liabilities. कतिपय बुकहरूमा assets equals to capital plus liability पनि लेखेको पाउँछौँ। पहिलो केस हेरौँ। हामीले बिजनेस स्टार्ट गरेको थियो क्यास 50,000 र मेसिनरी 1 लाखबाट एसेटपट्टि गएर 50,000 र 1 लाख लेख्ने, क्यास ब्राकेटमा क्यास र मेसिनरी लेख्ने। एकाउन्टिङ इक्वेसनपट्टि इक्विटीपट्टि जोड्नु पऱ्यो गएर 50,000 र 1 लाखबाट 1,50,000 हुन्छ। यसबाट यो केसबाट लायबिलिटी बढ्दैन। सेकेन्ड केसमा के थियो, 20,000 स्यालेरी पेड गरेको, हेर्नुहोस् त एसेटपट्टि गएर माइनस 20,000 क्यास माइनसमा, अनि 4,000 स्यालेरी स्टिल आउटस्ट्यान्डिङ भन्यो। 4,000 मैले गएर लायबिलिटीपट्टि आउटस्ट्यान्डिङ स्यालेरी लेखेँ। यसको अर्थ के रहेछ, हाम्रो 20 प्लस 4 24,000 रुपियाँ अझै तिर्न बाँकी रहेछ भन्ने बुझ्नु पर्यो होइन र। भने पछाडि कति भयो अब इक्विटीपट्टि 24,000 रुपियाँ देखियो। यति गरे हुन्छ, अरू केही गर्नु परेन। यो भेरी सर्ट एन्सर क्वेसन हो, ब्रिफ एन्सर क्वेसन भयो। यतिको 2 मार्क्स आउँछ। यो भयो 7 नम्बरको। अर्को एउटा हेरौँ अब 8 नम्बरको लागि 2018 लेखेँ मैले TU। Question number 9 return outward book. यसको एउटा फर्म्याट हुन्छ, तपाईँहरूसँग फर्म्याट पनि होला, नभए बुकमा हेर्नु होला फर्म्याट। डेट पर्टिकुलर, त्यस पछाडि इन्भोइस नम्बर अनि नोट नम्बर राख्ने, अर्को एमाउन्ट डिटेल्स राखिन्छ अनि एमाउन्ट राखिन्छ। यसमा चाहिँ क्रेडिट नोट नम्बर राखिन्छ है। ल मैले हेरेँ अब डेट कोलममा 2 महिना 8 हुनुपर्ने, 8 लेखेको छु मैले, 2 महिना 8 गते हो। राम इलेक्ट्रिक सप हेडिङ, 10वटा फ्यान 2000को दरले 20,000, 3 डोजन ल्याम्प 500को दरले। अब के गर्नु पर्यो, 3 इन्टु 12 इन्टु 500 गर्नु पर्यो नि त, किन दर्जना 12वटा हुन्छन्, 18,000 आउँछ। क्यारी चार्ज 2000 रुपियाँ जोड्ने भनेको छ, जोडिदिनु होला। कति आयो, एमाउन्ट कलममा चाहिँ 40,000 राख्ने जोड्दाखेरि। अर्को 2 महिना 20 गतेको राख्न परेन, 30 गतेको राखेँ मैले। डिडी इलेक्ट्रिसिटी भनेर चाहिँ 200वटा लिड लाइट 40 रुपियाँ, सरी 40,000 रुपियाँको 40,000 आयो जम्मा टोटल एमाउन्ट दिएको छ क्वेसनमै। र 40 40 80 टोटल 80 आयो है त। रिटर्न आउटवार्ड भने पछाडि के हुन्छ भन्दाखेरि पर्चेज रिटर्न हुन्छ। पर्चेज रिटर्न कति आयो, यसलाई यसमा डेबिट नोट है, सरी मैले क्रेडिट भने डेबिट नोट नम्बर राख्ने। टोटल 40 40 80,000 रुपियाँ आयो। ल यसरी यसको 2 नम्बर क्वेसन है। यो भिडियोमा यति नै। फेरि हामी यस्ता भिडियोहरू अरू पनि ल्याउनेछौँ, तपाईँलाई परीक्षा उपयोगी भिडियोहरू ल्याउनेछौँ। मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न, भिडियो सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।